छुट्न चाहन्छु। सब्सक्राइब लाइक सबै गरिदिनु चाहिँ फेरि नबिर्सिनु होला रक्सी खाएको
बिस्तारै जुले।
साथीहरू होइन।
तालमा। टाटा बाई बाई।
म 100मा 101 नम्बर दिन्छु आज, बहुत मिठो छ।
टोपी खोल्ने
त्यो पनि सबैभन्दा छिटो।
सघाउनु न खानु।
सघाउनु सघाउँदैन, तर पहिले आमाले बनाएर दिएको पछिको पहिलोचोटि मिठो लागेको थुक्पा। पहिले घरमा आमाले दामी बनाएर दिनुहुन्थ्यो गाउँमा, अनि आज लास्टै मिठो लागेको छ आज।
हाई गाइस, आज चाहिँ हामीहरू के अरे सिकुटीको थुक्पा, सिकुटीमा बफको सिकुटीमा थुक्पा बनाएर खाने हाम्रो चाहिँ आज प्लान छ। त्यसैले गर्दाखेरि यो चाहिँ टमाटर अनि त्यसपछि प्याज, त्यसपछि आलु, त्यसपछि गेडागुडी, यो चाहिँ सबै कसले बनाउँदैछ भन्दाखेरि कान्छीको।
गाइस, आज चाहिँ हामी सिकुटी थुक्पा बनाएर खानु लागेको, हजुरहरू पनि आउनु होला।
टक्कसँगले मैले चाहिँ कुकर बसालेँ, सिठी हालेर बनाउने होइन त कान्छी?
हो, बनाएको कि मसला बनाएको,
मसला कुट्ने स्टाइल चाहिँ यस्तो छ है हाम्रो चाहिँ फेरि।
यो भनेको अर्ग्यानिक पाराको हो नि त।
अब चाहिँ मैले मेथी फुराउँछु, जिरा, प्याज फुराउने, हल्का बेसार। बेसार लगायो भने चाहिँ साथीहरू सबैभन्दा छिटो चाहिँ के अरे यो प्याज एकदमै छिटो डढ्दो रहेछ कि, हतारको बेला बेसार लगायो भने चाहिँ एकदम छिटो हुँदो रहेछ क्या। मैले यति विचार चाहिँ गरेको छु। त्यसै गरी टमाटर हल्का प्याज रातो रातो भयो। म चाहिँ यसरी थुक्पा बनाउँछु साथीहरू, तपाईँहरू कसरी बनाउनुहुन्छ? नुन राख्यो भने टमाटर छिटो गल्ने सम्भावना हुन्छ, गल्छ पनि छिटो नुनले। अँधेरो अँधेरो भयो किनभने मैले साँझमा बनाएको, बत्ती माथि छ, यता चुलोतिर चाहिँ अलिक अँध्यारै देखेको छ। अब चाहिँ टमाटर प्याज पनि पाकिसक्यो। अब म चाहिँ सिकुटी लाउँदैछु। सिकुटीलाई एकछिन मजाले भुट्छु, या भुट्नुपर्छ। अब सिकुटी पनि मजाले नै भुट्यो। अब आलु लगाइदिन्छु म चाहिँ आलु सँगसँगै मैले चाहिँ गेडागुडी भिजाएको छ, यो पनि एड गरिदिन्छु। मजाले यसलाई पनि फ्राई गर्ने, मजाले भयो। अब मैले चाहिँ अदुवा लसुन अनि त्यसपछि मसलाहरू जिराहरू पिसेको लाउँदैछु। दामी भुटी पनि सक्यो। अब चाहिँ मैले यहाँनिर सुप लाउँछु। अब टक्कसँगले यसलाई सिठी लगाइदिने, टक्कसँगले भुटपाट गरेर यसलाई मैले सिठी अब लगाइदिने हो। सिठी लाग्यो, सिठी पनि पाक्न लाग्यो। झोल चाहिँ दामी भएछ है। ल आलु चाहिँ अलिक पाकेन रहेछ तर ठिकै छ। आलु त तर पाकेको होला, लिच्चा भएको जस्तो छ।
यहाँ डल्लो डल्लो मात्रै देखेछ। नभएपछि के गर्ने यस्तो खुट्टाले अब?
भक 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 उम्रिँदै गरेको छ हाम्रो के अरे थुक्पाको रस।
ए यो अनि हरियो खोर्सानी चाहिँ
म चाहिँ यहाँनिर थुक्पा उसिनेको चाहिँ देखाइन गाइज, टक्कसँगले। दामी। यहाँनिर चाहिँ मस्त उम्लिरहेछ। अनि त्यसरी थप थुक्पाको तयारी।
गाइस, म चाहिँ हिँडेको माइत ल,
यहाँ चाहिँ के के भइरहेछ त गाइजहरू?
दाजु माइत हिँड्नु भएको रहेछ।
माइत हिँडेको कि म यहाँ, म चाहिँ माइत हिँडेको है। अब
जानु ल त है गाइज, फाइनली बफको सिकुटीको चाहिँ थुक्पा बनाइसक्यो। उसको झोलको, ए के भन्छ, झोलको होइन के अरे, मतलब बफ सिकुटीसँग थुक्पा भनौँ न होइन, भन नि अलिक होइन। डल्ले खुर्सानी साइडमा, कान्छी र म चाहिँ डल्ले खुर्सानी खाने, दाइ चाहिँ नखानु हुने। हेर्नु न कान्छी कस्तो राम्रो देखेको।
ओहो
यता आउने, यताबाट अघि बनाएको खाएँ ल भन्दै खानु पऱ्यो नि हल्का। हिजो पनि हो, पिरोले झन्डै सातो गएको छैन।
मलाई त पिरो लाग्छ नि,
छैन
मेरो डल्ले खुर्सानी खोइ?
यहाँ छ।
ए
म त फेरि खाँदिनँ नि गाइस।
अहिले
चुवा चुवा, आज मलाई कताबाट हो भने यस्तो थुक्पा खानु मन लागेको हो, थाहा छैन। म थुक्पा खाने मान्छे त होइन है।
नुन अलिक कम हाल्नु कि म चाहेँ। ल चस ल्याउनु छिटो। ओइ चस, त्यस्तो नै हुन्छ।
चस, मलाई भोलि मलाई भएको छैन,
यम्मै।
पानी पनि चाहियो नि गाइस।
नुन अलिकति कम भएछ हो।
आउँदा नुन पनि लिएर आउनु ल। ल
नुन पानी।
धेरै नुन परेछ रहेछ।
कहिलेकाहीँ हामी पनि खाम्ला होटेलमा थुक्पा।
आफ्नै होटेलमा बसेर होइन।
बेचेको चाहिँ कान्छीले किनेर खाएको हामीले। घाँटी दुखेको झोकमा मलाई थुक्पा खानु मन लागेको मात्रै हो।
हाम्रो पसलमा आउनुहोस् है साथीहरू, यस्तै थुक्पा खानु मन छ भने चाहिँ तपाईँहरूलाई।
कति पछि खाएको यार मैले थुक्पा मन पराएर।
डल्लो खोर्सानी
चरा
नुन चाहिँ अलिकति कम भएछ हो।
हल्का कम भएछ। कहाँ जानुभयो हो? त्यसले नै स्प्राइट कोक त केही छैन फ्रिजमा,
छैन नि, रोटी खाने भए मात्रै छ।
खानुहुन्छ नि त, दिनु न फ्रुटी एउटा।
रेड बुल खाने हो?
अँ रेड बुल खाऊँ न एउटा, खाऊँ, तिनजनाले पुगिहाल्छ।
चस्से कान्छी लिनुहोस्, 30 रुपियाँको यही हो, 30 रुपियाँको पेपर।
हुन्छ।
किन मलाई मिठो लाग्दैछ
अरू कुरा मिठो लाग्दैन थियो,
थुक्पा? मलाई मनै पर्दैन
त्यो ठ्याक्कै पूर्व जस्तो हाम्रो घरतिर पाउने जस्तो छ नि त। हेर्नु त नुडल्स होइन आन्टी?
त्यही भएर त हिजो नै यति खाइदिएको।
हिजो नुडल्स खाएको छ, खाना कहिले पनि नखाने।
यति धेरै धेरै खाएको होइन न हामीले।
अनि
खाइ पनि सक्नु भएन।
अझ चाहिँ मिठो लागेर खोलिदिनु। सरी। जाडोमा तातो तातो थुक्पा कस्तो हुँदैछ त दुईजना गाईचहरू?
दामी।
तिमीहरूलाई जाडोमा पनि गर्मीमा पनि मनपर्छ, मलाई चाहिँ मन पर्थेन। आज के गरेर मन पऱ्यो कि झन्डै कान्छीले खाना बनाउन त भन्दै गर्नुभएको मलाई।
भागटी।
फेरि जोस् त खाने राख्छु कि काम कान्छी भनेको कान्छी तात्तिहाल्यो।
अनि बनाउनलाई चाहिँ अनि
कान्छी पनि जोसिहाल्नु भयो त्यसपछि त लु।
त्यो पनि सिकुटी त बिर्सिसकेको थिएँ मैले, कान्छीले सम्झाएर मात्रै। धेरै पिरो नखानु, मेरो हिजो पेट दुखे जस्तै।
पिरो
अब यस्तो खानु
सक्यो मेरो त।
सक्यो टोक्ने।
कान्छी पनि खोर्सानीको राजै हुँदो रहेछ।
कहिले काहीँ खान्छु म ल, होइन
खानाहरू रुचेन भने थुक्पामा त पिरो त चाहियो नि है।
ओइ म बिरामी त हुँदैन कतै, मलाई किन मिठो लागेको?
खानेकुरा खाँदा पनि बिरामी हुन्छ।
मलाई साँच्चीकै मन पर्थेन नि,
होइन, भोलि सन्चो हुनुहुन्छ दाइ।
त्यसको लागि हो क्या मन परेको।
अँ, अस्ति मैले चटपटे खाइदिए पछाडि उठेको।
म त्यो कोरियन नुडल्स होइन खान्छु, 4 दिन सुत्दा पनि निको नभएर अम्लो पिरो खानुपर्ने छ, निको हुन्छ।
कम्पिटिसन गरेको भए त मैले जितिदिन्थेँ क्या आज।
यो अलिक फ्याँ परेको छ, यसमा धेरै पस्दो रहेछ क्यारे है। हो, म आज पनि सायद खाइसक्दिनँ होला।
अहिले
सिकुटी यस्तो मिठो भएको छ र भन्दा पनि
यो थुक्पा बनाउने मान्छेलाई त म 100मा 101 नम्बर दिन्छु आज। बहुत मिठो छ, 110 नम्बर।
कति मिहिनेत गरेर बनाएको छ त सोध्नु न हामीलाई होइन।
म त होमा हो।
सर्क्यो सुपले।
पानी खाएको पेट टन्नै अगाडि अब खान सक्दिनँ। सिकुटी खाने?
पहिला हजुर नखाने,
सिकुटी के पहिला?
पहिला खानेको त नखाने, लास्टमा पानी खाने हो।
टोपी खोल्ने।
टोपीले डिस्टर्ब गर्छ भनेर
अनि कस्तो पानी नि हो यो।
तातो तातो झोल भएर
तातो पिरो।
पेट फुल्यो।
चिसोलाई छक्क परेको छैन आज मैले खाँदाखेरि।
म त्यही सोचिरहेको छु, कहिले थुक्पा मन नपराउने मान्छेले एक टपक्का खाइरहेछ।
त्यो पनि सबैभन्दा छिटो।
दाइ दाइ सबैतिर।
पक्का खाइरहेछ। त्यो पनि सबैभन्दा छिटो। दाइ दाइ सबैभन्दा।
मान्छे त नर्मलै हो नि त त्यो त।
कान्छो जसले मुखबाङ गर्दा पनि जित्छ उमा। तपाईँ कहीँ चल्नु पाउनुहुन्न, मैले कम्प्लिट नगरिकन।
गाह्रो बनाइहाल्नु नि।
रेड बुल खान्छ।
आलु सालु हालेको पनि मिठो हुँदो रहेछ। यस्तो
अकल्पनीय भयो आज।
सघाउनु न खानु।
सघाउनु सघाउँदैन, तर एकदमै मिठो लाग्यो क्या आज मलाई लास्टकै साँच्चीकै अनेस्टली हृदयले भन्नु।
नानाले त धेरै पनिसमेन्ट हेर्नु भएर पनि हो कि।
म जहिले हार्छु नि, तर आज चाहिँ हाम्रो पनिसमेन्टहरू केही छैन, जस्ट थुक्पा खानु।
यो पनिसमेन्ट भएको भएदेखि आज जस्ट ओन्ली थुक्पा मुकबाङ। डस्टबिन के छ भन्नुपर्छ?
सिकुटी खानु।
पुग्यो, जित्यो फाइनल्ली कान्छीलाई मैले मोटी मैयालाई। मोटु
खाना खाँदा पनि ढिलो, जे खाँदा पनि ढिलो कि मैले।
हिँड्दा पनि ढिला, पछि पछि म डराउँदै घर लानुपर्छ होइन। सरको खाइपठाउँ है, पानीको मात्राको
कहिले खानु होला,
खाऊ कान्छी। आज त सुटिङ दाजु ल्याउनु भएन, नत्र अलिक माथि पुऱ्याउँदा हुन्थ्यो। 8:30 भइसकेको छ।
खान्न ल।
खाइपठाउँ त।
खानु न, रस रस खानु न। मन परेको छैन भने चाहिँ नखानु है।
जबरजस्ती चाहिँ नखाऊ।
मिठो त यति मिठो छ, तर पेट भरेर।
फेरि भरे
अब घरमा जाने बित्तिकै बुढी भोक्लो।
नखाने।
गाइस, मैले चाहिँ झोल खाइसक्नु गाह्रो भयो, माफ गर्नु होला।
आज हार्यो,
आज चाहिँ केही खेलेको छैन,
खेलेको भएदेखि पनि हार्यो,
पेट यत्रो भयो। खाँदा पनि चाहिँ सधैँ ढिलो हुने मेरो, जे कुरा खाँदा पनि।
खप्टाइदियो भन्छ होला कान्छी अब त।
अन्त
नाइ नानी, नाइ नाइ नाइ,
झोल खान सकिनँ केही जाओस्।
जे होस् आज नानाले थुक्पा मिठो बनाएर खुवाउनु भयो, धन्यवाद नानालाई धेरै धेरै।
ल
मलाई आज पहिले आमाले बनाएर दिएको पछिको पहिलोचोटि मिठो लागेको थुक्पा। पहिले घरमा आमाले दामी बनाएर दिनुहुन्थ्यो गाउँमा, अनि आज लास्टै मिठो लागेको छ आज मलाई। अघिदेखि खाउँ खाउँ लाग्यो, झन्डै क्यान्सल गरेको थियो, फेरि मलाई खाउँ लागेर खानुपर्छ थुक्पा है।
होइन
मैले भनेपछि कान्छी रेडी भएर फुर्ती भएर बनाउनु थालेको है कान्छीलाई, त्यसको लागि धन्यवाद।
लु हस् त गाइज, हामीले चाहिँ खाइसक्यौँ आजको थुक्पा।
आजको थुक्पा मुकबाङ भए पनि, थुक्पा अनकम्पिटिसन भए पनि, जे भने पनि रमाइलो भयो, मिठो भयो। ल
हस् धन्यवाद। हाम्रो यस्तै नयाँ नयाँ भ्लगहरू आउनेछ, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला साथीहरू
यो सब्सक्राइब गर्न नबिर्सिनु होला, तल घन्टी बजाउन नबिर्सिनु होला, तल आएर कमेन्ट गर्न पनि नबिर्सिनु होला, लाइक गर्नु त भन्नै पर्दैन हाम्रो साथीहरूलाई।
भन्दै आज चाहिँ हामी छुट्टी राख्छौँ।
बाई बाई।
बाई बाई साथीहरू।
भन्दै साथीहरू अर्को भिडियोमा आउनेको बाचाको साथ अहिले चाहिँ हामी छुट्न चाहन्छौँ। सब्सक्राइब लाइक सबै गरिदिनु चाहिँ फेरि नबिर्सिनु होला रक्सी खाएको
बिस्तारै झुले।
साथीहरू होइन।
तालमा। Tata bye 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 bye.